होलिन्, काहीँ त होलिन् कसैको घरमा, पर्खेर मलाई बसेकी होलिन् चाहनाको रहरमा। हे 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 हो हो। कोही त होलिन्, कोही त होलिन्, काहीँ त होलिन् कसैको घरमा, पर्खेर मलाई बसेकी होलिन् चाहनाको रहरमा। कोही त होलिन्, ओ काहीँ त होलिन्। रहर छ मेरो पनि सिउँदो सजाउने, बेहुलीको घुम्टो तिमीलाई ओढाउने। हो रहर छ मेरो पनि सिउँदो सजाउने, बेहुलीको घुम्टो तिमीलाई ओढाउने। कोही त होलिन्, कोही त होलिन्, काहीँ त होलिन् कसैको घरमा, पर्खेर मलाई बसेकी होलिन् चाहनाको रहरमा। कोही त होलिन्, ओ काहीँ त होलिन्। राखिदेऊ तिमीले पनि सम्झना यो साँचेर, आइदिन्छु खोला नाला पहाड म काटेर। हो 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 राखिदेऊ तिमीले पनि सम्झना यो साँचेर, आइदिन्छु खोला नाला पहाड म काटेर। कोही त होलिन्, कोही त होलिन्, काहीँ त होलिन् कसैको घरमा, पर्खेर मलाई बसेकी होलिन् चाहनाको रहरमा। कोही त होलिन्, काहीँ त होलिन् कसैको घरमा, पर्खेर मलाई बसेकी होलिन् चाहनाको रहरमा। कोही त होलिन्, ओ काहीँ त होलिन्, कोही त होलिन्, हो काहीँ त होलिन्, कोही त होलिन्, हो काहीँ त होलिन्।
बेहुली हिँड्नु अनि माताले ल अब यसो ढोका लगाइदिने हो।
समात्नु सदरा बहिनीले छोरीलाई।
बुवासँग बस्नु एकजना।
एउटा कार्टुन जस्तो पनि एकैचोटि भयो।
ओम मेघोत्तराय स्वाहा। ओम राहुल स्वाहा। मैले अघि हजुरलाई के भनेको भन्दाखेरि तपाईँहरूको चाहिँ छोरी, तपाईँहरूको चाहिँ नातिनी, तपाईँहरूको चाहिँ भान्जी हामीले हुर्किएको देख्यौँ। त्यसो भए भन्दाखेरि चाहिँ आज बागदत्तको लागि यो सामान लिएर आउँदैछौँ। फलाना गोत्रमा उत्पन्न भएका, फलाना थरमा उत्पन्न भएका, फलानाको नाति, फलानाको छोराको लागि यो बागदत्तको लागि हामीले लिएर आएको। राख्नु राख्नु राख्नु।
अब एकचोटि तपाईँहरूले ठिक छ? दिउँ दिनु। ल त्यसो भए अब के त पाहुनाहरू आउनुभएछ।
भनिहाल्छु नि।
अब नातिनी दिनुहुन्छ हजुर? नातिनीले त के हुन्छ भन्नु?
दिने हो नि कि नदिने? दिने अरे।
त्यसो भए अब सबै एकदम पहिला यसरी है नुहाइलिएर उनीहरूले 33 कोटी देवता यो नखोल्नु हामी हाम्रो सुकन्या छोरी फलानाको नाम गरेको फलाना गोत्र भएका चन्द्रबहादुरको नातिनी
चन्द्रबहादुरको नातिनी म राजकुमार श्रेष्ठको छोरी,
म फलाना अझैको नाम के?
आमा चन्द्रकुमारी श्रेष्ठको छोरी,
यतातिर उहाँको अजाजी
नरबहादुर श्रेष्ठको नातिनी,
पूर्णकुमारी नरबहादुर श्रेष्ठ र पूर्णकुमारीको नातिनी।
पूर्णकुमारी श्रेष्ठको नातिनी,
बाजेहरू हरि
हरि भक्त प्लस
भान्जी। आजदेखि
आजदेखि
तपाईँको नाम के भन्नुभयो?
चत्रमान प्रजापतिको नातिनी,
नाति
बाबुराजको छोरा रुबेश प्रजापतिलाई
कश्यप
1 दे 2 दे 3 दे
कश्यप गोत्र अब त्यो छुनु त सबैले।
प्रजापतिलाई। अब चाहिँ आजदेखि एक दिउँ,
आजदेखि एक दिउँ, यता आफूतिर सार्नु, एक दिउँ, ऐजन ऐजनको लाई लाई दुई दिउँ, फेरि ऐजन ऐजनको लाई
ऐजन ऐजन ऐजनको लाई दिउँ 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 दिउँ,
दिउँ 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 पाले पुण्य मारे हत्ते
पाले पुण्य मारे हत्ते।
अब तपाईँहरूले ताली लगाउनु त पाउनुभयो।
अलिअलि लाज लाग्दो,
अलिअलि डर लाग्दो,
खुलदुली होला मनमा,
काउकुती लाग्ला तनमा।
अलिअलि लाज लाग्दो,
अलिअलि डर लाग्दो,
खुलदुली होला मनमा,
काउकुती लाग्ला तनमा।
रातो चुरा रातो साडी तिम्रो, आँखामा गाजल राम्रो। अलिअलि लाज लाग्दो, अलिअलि डर लाग्दो, खुलदुली होला मनमा, काउकुती लाग्ला।
पीडा नगरोस् हो, आँखाबाट आँसु नझरोस्, तिमी सधैँ खुसी हो।
अब सबै जन्तीहरूलाई स्वागत। फुल लिएर आमाले माग्नु।
पछाडि पछाडि पुगेन, अलिक उता पछाडि।
शुभाङ्गम।
तार फेरि ठिक्क केबल लगाएको छ। त्यो अल्झिन्छ कि क्या जस्तो अल्झिन्छ पऱ्यो, अल्झिँदैन।
हामी त चढ्नु पर्दैन नि, यहाँ राख्दा भइहाल्यो त।
ए त्यहाँ बेहुलीलाई त्यहाँको ओछ्यानमा एउटा राखिदिउँ न त्यहाँ। आयो यता अलिक थप्नु न यहाँ। त्यो बटुको अक्षता ल्याउनु। लाई लगाइदिने माला पूजा गर्दैछु। यो फल बागदत्त भइरहेको मैले वरमाला पहिरिनको लागि म पूजा गर्दैछु भनिदिने। अनि म स्वाहा 21पल्ट चढाउनुपर्छ ल। ओम तुतो मम आयः पुष्टिका तारय स्वाहा। ओम ता सर्वभय पाप सिद्धि तारय स्वाहा। ओम ह्री भवलोकः हास्य कुरु ताराय स्वाहा। ओम ओम स्वाहा। ओम सोहो सर्वसिद्धि चित्तरी स्वाहा। ओम इष्ट सर्वदुःख शान्ति कुतारे स्वाहा। ओम हा सर्वलोक हास्य कुतारे स्वाहा। ओम आ सर्वमङ्गल सिद्धि फलाय।
ज्यूलाई यसो पानी चढाइदिनु। पानी चाहिँ कलश पानी अलिकति हातमा। आरती नै कहाँ राख्छ? घन्टी पनि बजाइदियो, यसो घुमाइदिनु है।
सानो छँदा सुनेको थिएँ एका देशको कथा मैले, त्यो कथाको राजकुमारी मेरै सामु पाएँ अहिले। जे सुनेथेँ साँच्चै आज भयो त्यही। तिमी नै हौ तिमी मेरी दुलही, तिमी नै हौ तिमी मेरी दुलही।
स्कुल जाँदा पढेको थिएँ, बाई पन्थी घोडा चढाई लैजान्छ रे राजकुमारले मदेखि नै चोरी मलाई। जे पढेथे साँच्चै आज भयो सही, म हुँ हजुरकी प्यारी दुलही। हाँ, म हुँ हजुरकी प्यारी दुलही।
मेरो कुलको इज्जत तिमीले बचाइराख्नु, ढुकढुकीमा सधैँ मलाई सजाइराख्नु। मेरो कुलको इज्जत तिमीले बचाइराख्नु, ढुकढुकीमा सधैँ मलाई सजाइराख्नु। घरि घरि घुम्टो खोली हाँसे बोले पनि साह्रै लजालु छौ, हुन्छ लजाइराख्नु।
जे भन्नुहोस् हजुर मान्छु खुसी भई, म हुँ हजुरकी प्यारी दुलही।
हो तिमी नै हौ तिमी मेरी दुलही।
सुनेको थिएँ एका देशको कथा मैले, त्यो कथाको राजकुमारी मेरै सामु पाएँ अहिले।
स्कुल जाँदा पढेको थिएँ बाई पङ्खी घोडा चढाई लैजान्छ रे राजकुमारले नदेखि नै चोरी मलाई।
जे सुनेथे साँच्चै आज भयो त्यही,
जे पढेथे साँच्चै आज भयो सही।
तिमी नै हौ तिमी मेरी दुलही,
म हुँ हजुरकी प्यारी दुलही।
हो तिमी नै हौ तिमी मेरी दुलही।
म हुँ हजुरकी प्यारी दुलही।
दुईजनाले एकअर्कालाई हेर त एकचोटि।
फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। यो जुनीलाई मात्र होइन सातै जन्म मेरी।
र आजदेखि अब आजदेखि यता माइतीहरू मावलीहरू राम नाम सत्य हुँदाखेरि त्यो छोरीले 4 दिन र आधीमा चोख्यौँ भन्ने अर्थ लाग्छ। 4जना र आधी सुपारी अहिलेसम्म परम्परा यो हो, 4जना र आधी सुपारी। तर यताबाट 6जना भन्नुभयो भने त्यसको अर्थ चाहिँ मलाई थाहा भएन। केही थाहा छ भने भनिदिनुहोस्। 6जनाको अर्थ केही छ भने यो कसैले खोज्दा मैले अहिलेसम्म कर्म गराएको ठाउँमा 4जना र आधी सुपारीको अर्थ यसरी लाउने गरेको छ। यहाँ हाम्रा वरिपरि भएका छेत्री बाहुनहरूले सारा तमाम हामी मर्दाखेरि हाम्रो छोरीहरू 4 दिन र आधी भनेको 5 दिनको दिनमा चोखिने गरेको छ। चोखिनुको कारण के हो त भन्दाखेरि हामीले 5 दिनमा चेली चोख्याउँछौँ भन्दाखेरि सबै बाहुन छेत्री सबै खुसी हुन्छन्। अब यो मैले 6जनाको अर्थ बुझिनँ, न चाहिँ काठमाडौँले 6जनाको अर्थ छ भने भनिदिनुहोस् मलाई। यताबाट त्यो पनि भनिदिनुहोस् अब हाम्रो होइन तपाईँहरूलाई र भुलचुकमा चाहिँ भएछ भने यो सुपारी घटाउनुपर्छ, म घटाउँदै है।
हामीले नै भनेको रहेछ, थाहा भएन।
ठिकै छ हजुर।
हुन्छ।
अब एकजना हटाउनुपर्छ, चारजना हामी ध्यान त भएको बेला तिमीले 4 दिन र आधी तब सर्वै कार्यसु सर्वदा। अब यो क्लासमा चढाइदिनु, त्यहाँ चढाइदिनु सबैले। म लामो कुरा गरिनँ, तपाईँहरू बर्दिवासमा पुग्नुभयो हो। अब अलि लामो मन्त्र पनि पढ्ने थिएँ, अघि पनि मलाई निर्देशन भएको छ। फटफट लामो जतिसुकै लामो।
दुःखसँग सुख बढी खुसी सारा सँगै सटौँ।
जिन्दगीको लामो यात्रा सँगै काटौँ।
दुःखसँग सुख बढी खुसी सारा सँगै सटौँ।
जिन्दगीको लामो यात्रा सँगै काटौँ।
मैले राखे यो चाहना तिमीसँगै तिमीसँगै।
मैले राखे यो चाहना तिमीसँगै तिमीसँगै।
तिम्रो अधरको मुस्कानले खुल्छ मेरो हरेक बिहानी।
तिम्रो अधरको मुस्कानले चल्छ मेरो यो जिन्दगानी।
तिम्रो अधरको मुस्कानले खुल्छ मेरो हरेक बिहानी।
तिम्रो अधरको मुस्कानले चल्छ मेरो यो जिन्दगानी।
सँगै सँगै धड्कन चलोस्, सँगै सँगै कदम बढोस्।
सँगसँगै हर कुरा सँगसँगै पुरा बनोस्। मैले राखे यो चाहना तिमीसँगै तिमीसँगै। मैले राखे यो चाहना तिमीसँगै तिमीसँगै।
जीवन जिउने आधार।
तिमी नै हो मेरो जिन्दगी, तिमी बिना मेरो को छ र।
हो विश्वास मनको तिमी हौ, मैले जीवन जिउने आधार।
तिमी नै हो मेरो जिन्दगी, तिमी बिना मेरो को छ र।
पहाड जस्तै अटल छ मैले दिने तिमीलाई माया।
सागर जस्तै गहिरो छ मैले दिने तिमीलाई माया।
मैले राखे यो चाहना तिमीसँगै तिमीसँगै। मैले राखे यो चाहना तिमीसँगै तिमीसँगै।
सानो रहेछ यार। कल गर्छु नि तँलाई। नगर न त। खै त हस्। ल ल ल ल, पाउँछ किन नपाउनु? ए तै जस्तो त हो नि पाउनु, कोही पाउँदैन। न न, के भएको छैन, केही खाएको छैन। भोलि चाहिँ होला, आज चाहिँ भ्याउँदैन, भोलि चाहिँ फर्किन्छ होला। बाउजूलाई खै थाहै छैन मेरो के हुन्छ। के होइन होइन, त्यो दिन म बिहान गर्छु भने सोध्छु। कुन ठाउँ, कुन ठाउँ, कसरी जाने नगरकोट, कसरी जाने?
गर्नु पऱ्यो, खाली गर्नु पऱ्यो दुइटा दिन। अब त्यस्तै हो होइन।
मेरो भाउजूको नाम रोजिना हो है, है होइन होला। ना ना। नो। फर्किँदैन, फर्किँदैन। तँसँग भरे कुरा गर्छु, अहिले राख है। म बुझ्छु के रोजिना, प्लिज के अन्डरस्ट्यान्ड, बुझ्नु है है। कल गर्छु नि, कल गर्छु। ल ल ल ल ल ल ल ल, 4 5 4 बजी जस्तो लाग्छ होला गर्न। ल ल ल, 3 बजीतिर, 3-4 बजी ल।
के गर भने नि त्यो तल के गरौँ
अहिले त्यो लाने हो सुपारी।
फुलहरू के छ त्यो कुराहरू।
को को छ है सुपारी लिने इच्छा हुनेहरू?
सुपारी चाहिँ
हजुर छोड्ने थैलो लाने।
सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमीमा नै बस्दैछ यो मन। मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमीमा नै बस्दैछ यो मन। मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन। हो।
तिम्रो मुटु बनो, तिम्रो धड्कन बनो, तिम्रो सास बनो, माया खास बनो। तिम्रो मुटु बनो, तिम्रो धड्कन बनो, तिम्रो सास बनो, माया खास बनो।
तिमी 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 तिमीमै छ मेरो हर खुसी। तिमी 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 नै हो मेरो जिन्दगी।
मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमीमा नै बस्दैछ यो मन। सङ्गीत बनो, तिम्रो गीत बनो, तिमीलाई माया गरी चर्चित बनो। सङ्गीत बनो, तिम्रो गीत बनो, तिमीलाई माया गरी चर्चित बनो।
सँगै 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 होस् जीवन मरण, युगौँ युग बनोस् हाम्रो प्रेम उदाहरण। मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमीमा नै बस्दैछ यो मन। मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन।
यो के टिका लगाइदिनु भनेर पैसा ठिक गरेको?
तिनीहरू किन्छ हुन्छ।
अहिले बिदाईमा टिका लाउनु भयो।
के थले राख्दैन।
भयो भयो, त्यही राख्नु न। यो त्यो दाना यहाँ लाउनु त्यता। टिका अहिले बिदाईमा लाने होइन? भयो, एउटा ज्वाइँलाई एउटा छोरीलाई।
मिलाएर दिनु पर्छ नि त।
ज्वाइँले ठिक्क जान्नु भएको नि। एउटा छोरीलाई एउटा ज्वाइँलाई दिनु पर्छ, ज्वाइँलाई छोरीलाई मात्रै, ज्वाइँ के खान्छ भात भरे।
यहाँ एउटा दुईटा त उता पनि हालेँ मैले।
टिका नलाउनु है अहिले।
उहाँलाई दिँदा हुन्छ। ए धेरैजना सिकाउने भयो भने अलिक उहाँ पालीले सिकाइरहनु भएको।
छोरीलाई ढोग्नु बिर्सिनु भयो होला ज्वाइँले।
अब ऊ हतार पर्छ।
लु आउनु ढोग्न। लु आउनु। ज्वाइँलाई ढोगे पनि ज्वाइँलाई पनि ढोग्नु पर्यो।
हात त समाउनु पर्छ नि, के
सुपारी मात्र हो।
सुपारी मात्रै हो।
10जना सुपारी।
सुपारीमा आउनु, यता पैसा राख्नु।
अब लमीबाट पैसा झार्नु पर्यो।
के गरिदिनु पर्यो?
तपाईँको सुपारी पोका खोल्नु।
सबैले हात यसो गरेर
लगेको छ हौ भान्जाले, ल तल लानु।
उहाँको मुनि एउटा ज्वाइँको हात। लमी कता जानुभयो लमी?
तपाईँ अलिकति सधैँ फोटो आएन, फोटो आएन।
लाखे लाखे लाखे, अहिले त्यसै दिन पाइँदैन।
समय राख्नु नि हो, किन हतारिनु?
किन हतारिनु भएको तपाईँहरू? मैले अघिदेखि हतार। पहिला आजौ कालमा चाहिँ नि हाम्रो चाहिँ नि बेहुला ल्याउने चलन थिएन, बेलसँग बिहा गरिन्थ्यो। यसको चाहिँ इतिहास लामो छ, म एक घन्टा अहिले भन्दिनँ व्याख्या। त्यसो भएको हुँदाखेरि आज यो युगान्तरमा आइसक्दाखेरि हामीले बेहुला समेत चाहिँ यहाँ उपस्थित हुनुभएको हुँदाखेरि हामी लास्टमा बेहुलाको हातमा यो चाहिँ पार्नेछौँ। यो के हो त भन्दाखेरि हामी सबैले बुझ्नुपर्ने कुरा, पहिला हामी चाहिँ नि बेहुला नआउँदाखेरि लमीको हातमा जिम्मा लाएर पठाउँथ्यौँ। अब अहिले बेहुला आफै भएको हुनाले अहिले हामीलाई लमी समेतको आवश्यक त्यहाँ पुरानो विधिलाई पनि खुवाउँदै अब बेहुली र बेहुलीको अजी र बुवाले के भन्ने भन्दाखेरि हाम्रो मेरो नातिनी, हाम्रो छोरी आज अनिल, तपाईँ लमीको हातमा 33 कोटी देवताले बास गरेको तपाईँको हातमा आज हामी हाम्रो छोरी, हाम्रो नातिनी, हाम्रो भान्जी जिम्मा लगाउँदैछौँ। र तपाईँले पुरानो संस्कार अनुसार हो भने यो चुल्ले गुइँ भनेको के हो त? यसको अर्थ अघि मैले के भनेको थिएँ, सबैले याद गर्नुभयो? चुल्ले गुइँ तपाईँहरूले ल्याउनुपर्छ। चुल्ले गुइँको अर्थ के हो? गुइँ माने सुपारी त हो। चुल्ले भनेको चुलामा, तपाईँहरूको चुलामा नाति खेली गरेको तपाईँहरूको चेली आज हामी हाम्रो के अरे कुलमा, हाम्रो चाहिँ नि कुलभित्र, हाम्रो चुलाभित्र नताउँदो लाँदैछौँ। त्यसो भएको हुनाले तपाईँहरूको चुलाबाट छुटाउनुको लागि हामीले 10 जना सुपारी, यसको अर्थ हो चुल्ले गुइँ। यो चुले गुइँ लिएर आएको थियौँ। यो चुले गुइँको साथमा हामी तपाईँहरूको चेली लाँदैछौँ, हामी तपाईँहरूलाई यो चेली दिँदैछौँ। त्यसो भएको हुँदाखेरि अब अझै बुवामा लगायत आजदेखि तपाईँ चाहिँ लमी फलानाको हातमा खतरकोटीले बास गरेको छ। त्यस पछाडि चाहिँ हाम्रो छोरी ज्वाइँलाई हामी दिँदैछौँ। यसको अर्थ हो चुल्ले गुइँ। अब खतराको अजीको हातमा राखिदिने, अब अजीले छोराको हातमा राख्ने, छोराले चाहिँ लमीको हातमा राख्ने। मैले अघि भन्दैछु। अब यो के हो त सबैले बुझ्यो होला नि। हाम्रो चाहिँ कन्यादान कसलाई दिउँ भन्दाखेरि सुवर्ण कुमार भन्ने बेलसँग कन्यादान दिइसकेको छौँ र अहिले बेल नफुटेसम्म चाहिँ छोरी चेली विधवा हुँदैन हाम्रो कोही पनि। यसको अर्थ यसरी बुझिराख्नुहोला। र आज हामी म लमी आए तापनि मेरो भानिज अथवा साला ससुराली साथैमा ल्याएको हुनाले मलाई यो भारी मैले बोक्नु परेन। तपाईँ मेरो चाहिँ के हो भान्जे बुहारी अथवा जो होस्, म मेरो ससुराली अथवा भान्जा यी निम्मा दिँदैछौ भनेर तपाईँले खत्रको यहाँ राखिदिने, झारिदिने।
साला साला हजुर।
अब तिमीले लु म आजदेखि हजुरको भएँ राखिदेऊ।
तपाईँको भए
राखिदियो।
हो, अब एकचोटि गोडामा
ल ल ल ल
ल
ढोकिदिने, हाम्रो विधान सकियो।
हजुर
डाँडाको पनि हो है फेरि आफ्नो खोला डाँडाको चलनले गर्दाखेरि त्यहाँको चालचलनमा हाम्रो छोरी हाम्रो नातिनी भिजेको छैन र तपाईँहरूले लमी साहेबले लगेर बेहुलाको चाहिँ मालाई ल है तपाईँको बुवा देउरानी जेठानी यसै मावली छर छिमेकी सारा चिनाउने देखाउने काम तपाईँको हो भनेर पठाइदिँदै हुनुहुन्छ।
हजुर हजुर
त्यसो भएको हुनाले अब यो नेवारहरूको विधि भनेको अथवा यो गुरुले भनेको विधि सकियो।
हजुर।
अब हाम्रो विधिले हो भने हामी के गर्छौँ भन्दाखेरि अब दही अक्षताको टिका बेहुला बेहुली लगाएर सर्लक्क पठाइदिन्छौँ।
हजुर हजुर
अनि तपाईँहरूले सर्लक्क लगेर उहाँ घरमा पुर्याएपछि आफूले दिने गरगहना र आफूले दिने लुगाफाटा चाहिँ बुहारीलाई पहिर्याउने, त्यस पछाडि चाहिँ आफ्नो उताको कर्म।
भन्दैन त्यस्तो।
अब यो के हो त भन्दाखेरि आफ्नो भाषा संस्कार संस्कृति
हजुर हजुर सबै मिल्छ, हाम्रो एउटै हो भाषा संस्कृति सबै मिल्छ।
सिद्धि जाने कुरा चाहिँ अब के गर्नुपर्छ?
नजानेको कुरा सिकाइदिन्छौँ।
अब गर्नुहोस्, तपाईँहरू लुगा फेराउनुपर्छ, बेहुलालाई फेराउनुपर्छ, फेराउनुहोस्,
हजुर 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 हजुर।
सिन्दुर लगाउनुपर्छ लगाउनुहोस्, लगाउनु पर्दैन नलगाउनु।
आमा बुवा हाम्रो केही
त्यो राख, त्यो म बोक्छु अहिले। मलाई सम्झाउनु तल है।
सम्झीको फोटो खिचिराख्ने, भोलिपल्ट क्यामेरा भिडियोमा हेर्दाखेरि खै सम्झी।
त्यो के अरे ट्रेनिङ गरेर सजिलो हुन्छ कि कोट चाहिँ तल छोडेर आउँछ।
ल हामी लिएर जाने गर है। सरकारको चाहिँ नियम विपरीत हुन्छ, अँगालो नमार्ने हात नमिलाउने भनिरहेछ।
हाँस्दैमा हाँस्दै जाऊ छोरी, हाँस्दैमा हाँस्दै जाऊ, हाँस्दैमा हाँस्दै जाऊ छोरी, हाँस्दैमा हाँस्दै जाऊ। तिमीले रोए थामिन्न मन, तिमीले रोए थामिन्न मन, बिदामा हाँस्दै जाऊ छोरी, बिदामा हाँस्दै जाऊ। यही काखमाथि हाँस्दै र खेल्दै यही घरमा हुर्कियौ, तिमी नै थियौ घरकी शोभा, लक्ष्मीकी बत्ती थियौ। यही काखमाथि हाँस्दै र खेल्दै यही घरमा हुर्कियौ, तिमी नै थियौ घरकी शोभा, लक्ष्मीकी बत्ती थियौ। अँध्यारो जति हामीलाई छोडी उज्यालो छर्दै जाऊ छोरी उज्यालो छर्दै जाऊ। तिमीले रोए थामिन्न मन, तिमीले रोए थामिन्न मन, बिदामा हाँस्दै जाऊ चेली, बिदामा हाँस्दै जाऊ। हाँसीमा खुसी जिन्दगी बितोस्, सुखले बास गरोस्, रोएर कहिले माइती घरलाई सम्झना नपरोस्। हाँसीमा खुसी जिन्दगी बितोस्, सुखले बास गरोस्, रोएर कहिले माइती घरलाई सम्झना नपरोस्। यताको माया चुडाई अब उतामा गाँस्दै जाऊ छोरी, उतामा गाँस्दै जाऊ। तिमीले रोए थामिन्न मन, तिमीले रोए थामिन्न मन, बिदामा हाँस्दै जाऊ चेली, बिदामा हाँस्दै जाऊ। आउने जाने बटुवासित हालखबर सोधौला, तिमीलाई लिन तिजमा छोरी भाइलाई पठाउला। आउने जाने बटुवासित हालखबर सोधौला, तिमीलाई लिन तिजमा छोरी भाइलाई पठाउला। यस्तै चरी त नरौ छोरी, हाँस्दैमा हाँस्दै जाऊ छोरी, हाँस्दैमा हाँस्दै जाऊ। तिमीले रोए थामिन्न मन, तिमीले रोए थामिन्न मन, बिदामा हाँस्दै जाऊ चेली, बिदामा हाँस्दै जाऊ। हाँस्दैमा हाँस्दै जाऊ छोरी, हाँस्दैमा हाँस्दै जाऊ, हाँस्दैमा हाँस्दै जाऊ छोरी, हाँस्दैमा हाँस्दै जाऊ। तिमीले रोए थामिन्न मन, तिमीले रोए थामिन्न मन, बिदामा हाँस्दै जाऊ छोरी, बिदामा हाँस्दै जाऊ, बिदामा हाँस्दै जाऊ छोरी, बिदामा हाँस्दै जाऊ, बिदामा हाँस्दै जाऊ छोरी, बिदामा हाँस्दै जाऊ।